नमस्कार, भारतीय जनता पार्टीको तर्फबाट कालिम्पोङ जिल्ला, विशेष गरी मोदीजीको भोलिको जुन दिल्ली, के अरे, सिलगढीको कार्यक्रम छ, यो कार्यक्रमको लागि हामी भारतीय जनता पार्टी कालेबुङ जिल्ला यहाँ एक, दुई, तिनैवटा महकुमा, मतलब तिनैवटा ब्लक मिलाएर अनि टाउन सबै मिलाएर हामी यहाँबाट 20,000भन्दा माथिको जनसङ्ख्या जानेछौँ भोलिको सभामा। र त्यो सभा एकदमै महत्त्वपूर्ण रहनेछ हाम्रो लागि, किनभने हाम्रो मोटामोटी जित निश्चित भइसकेको हामी महसुस गर्दैछौँ। र हाम्रो एलायन्सहरू जो छन्, एकदम कटिबद्ध छन्, जिएनएलएफको तर्फबाट या विमल गुरुङको तर्फबाट भने पनि अथवा गोजमुमो ए को तर्फबाट पनि एकदमै राम्रो ढङ्गले हामीले कोअपरेसन पाइरहेका छौँ र हामी 100% एकदमै आशावादी छौँ, हामी जित्छौँ अथवा जित भइसकेको छ। त्यसोसले गर्दाखेरि आगामी कार्यक्रमहरू, अब भोलिदेखि पछाडिको कार्यक्रम हाम्रो बृहत रूपमा अगाडि बढ्नेछ। हामी गाउँ गाउँ जानेछौँ, प्रत्येक प्रत्येक घर हामी छोड्ने छैनौँ र प्रत्येक घरमा नै हामी राम्रोसँगले कन्भिन्स गराउनेछौँ। र अहिलेसम्मको हाम्रो जुन कार्यक्रम चल्दैछ, यसमा कालेबुङ सब डिभिजनमा धेरै प्रभावशाली काम भइरहेको छ।
दाजु, जितिसकेको छु भनेर दाबी गरिरहनु भएको।
यी हाम्रा विपक्षीहरू जो छन्, यिनीहरूले जुन प्रकारले हामीलाई लाञ्छना लगाएर जुन वक्तव्य दिइरहेका छन्, मैले त्यसको एन्सर दिएको यो। किनभने लाञ्छना हामीलाई विभिन्न प्रकारको लगाइरहेको छ, सङ्गठन छैन, के छैन, सङ्गठन हामी देखाइदिनेछौँ। हामीलाई जुन प्रकारले बङ्गाल सरकारले ब्यालेटको आधारमा जुन काम, बुलेटको आधारमा जुन काम गर्नु खोज्दैछ, हामी यसलाई ब्यालेटको जवाब दिनेछौँ र हामी भारी मात्रामा मतले जित्नेछौँ।
हजुर, तपाईँ।